के अब स्वास्थ्य बीमा कार्ड च्यात्ने बेला भयो? टिचिङदेखि गंगालालसम्म बन्द हुँदैछ सेवा। के तपाईँको खल्तीमा नेपाल सरकारको स्वास्थ्य बीमा कार्ड छ? के तपाईँले ढुक्क भएर सोच्नु भएको छ मलाई केही भइहाल्यो भने सरकारले 1 लाख रुपियाँसम्मको उपचार गरिदिन्छ? यदि तपाईँ यही भरोसामा हुनुहुन्छ भने होसियार, तपाईँको त्यो भरोसा अब टुट्ने सङ्घारमा छ। जुन कार्डलाई सरकारले गरिबको सहारा भनेको थियो, आज त्यही कार्ड बोकेर अस्पताल जाँदा यहाँ बिमा चल्दैन भन्ने सूचना पढ्नुपर्ने अवस्था आएको छ। नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हक भन्यो। सरकारले भन्यो पैसाको अभावमा अब कोही पनि नागरिक उपचारबाट वञ्चित हुनुपर्ने छैन। यही नाराका साथ 2072 सालमा कैलालीबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम आज 77वटै जिल्लामा पुगेको छ। तर के यो कार्यक्रम साँच्चै सफल छ त? तथ्याङ्क भन्छ 45% नेपाली अर्थात् 1 करोड नागरिक यसमा आबद्ध छन्। तर विडम्बना आज त्यही 1 करोड नागरिकको भरोसा ढल्दैछ। काठमाडौँको महाराजगञ्ज स्थित देशकै सबैभन्दा ठूलो सरकारी अस्पताल त्रिवी शिक्षण अस्पतालले माघ 1 गतेदेखि बिमाको सेवा बन्द गर्ने निर्णय गरेको छ। मुटु रोगको उपचार गर्ने गंगालाल हृदय केन्द्र सेवा बन्द गर्ने अवस्थामा पुगेको छ। झापादेखि कञ्चनपुरसम्मका अस्पतालहरूले धमाधम हात उठाउँदैछन्। आखिर किन? सरकारले सुरु गरेको 10 वर्ष नपुग्दै यो महत्त्वाकांक्षी कार्यक्रम किन कोमामा पुग्यो? के सरकारसँग पैसा सकिएकै हो त? के अस्पतालहरूले बढी नै न्यु खोजेका हुन्? आजको यो भिडियोमा हामी स्वास्थ्य बीमा बोर्डको 11 अर्बको ऋण, अस्पतालहरूको पीडा र आम जनताले भोग्नु परेको शास्तिको गहिरो विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ अहिलेको ताजा अवस्थाको। स्थितिको गम्भीरता कति छ भने देशका रिफरल सेन्टर मानिने ठूला अस्पतालहरूले नै बीमा कार्यक्रम धान्न नसक्ने घोषणा गरेका छन्। सबैभन्दा ठूलो झड्का तब लाग्यो जब दैनिक हजारौं बिरामीको चाप हुने टिचिङ अस्पतालले 2082 माघ 1 गतेदेखि स्वास्थ्य बीमा अन्तर्गतका सबै उपचार सेवा बन्द गर्ने घोषणा गर्यो। अस्पताल प्रशासनले स्पष्ट भनेको छ, हामीले बीमा बोर्डबाट 40 करोड रुपियाँ पाउन बाँकी छ। 2 वर्षदेखि आफ्नै स्रोतले धानिरहेका थियौँ, अब सकिँदैन। टिचिङका उपनिर्देशक प्राध्यापक डाक्टर पवन चालिसेका अनुसार अस्पतालले पठाएको बिल दाबीमध्ये 30 देखि 45% रकम बोर्डले विभिन्न बहानामा काटिदिन्छ। एकातिर बाँकी पैसा नपाउने, अर्कोतिर उपचार खर्च बढिरहने भएपछि अस्पतालले सेवा रोकेको हो। मुटु रोगको उपचारमा देशकै भरोसा मानिने गंगालालको अवस्था झन् दयनीय छ। त्यहाँ त इन्डोर अर्थात् भर्ना भएर गरिने उपचारमा पनि बिमा लागू नै हुन सकेको छैन। ओपिडी र फार्मेसी मात्रै चलिरहेको थियो, अब त्यो पनि बन्द हुने अवस्थामा छ। किन? किनकि गंगालालले स्वास्थ्य बिमाको 13.5 करोड र सरकारको विपन्न नागरिक कार्यक्रमको 27 करोड गरी कुल 40 करोड 50 लाख रुपियाँ लिन बाँकी छ। अस्पतालका अधिकारीहरू भन्छन्, औषधि किन्ने पैसा छैन, सेवा कसरी दिने? यति मात्र होइन, निजी क्षेत्रका ठूला अस्पतालहरूले त धेरै अघिदेखि नै हात झिकिसकेका छन्। झापाको BNC र लाइफलाइन अस्पताल, विराटनगरको नोबेल र विराट मेडिकल कलेज, चितवनको चितवन मेडिकल कलेज, वीरगञ्जको नेसनल मेडिकल कलेज, भैरवाको नेपाल आँखा प्रतिष्ठान लगायतका दर्जनौँ अस्पताल र आँखा उपचार केन्द्रहरूले बिमाको सेवा बन्द गरिसकेका छन्। सरकारले केही समय अघि निजी अस्पताल र मेडिकल कलेजबाट बिमा सेवा हटाउने वा कडा बनाउने नीति लियो, जसले गर्दा निजी क्षेत्र बिच्कियो। अब सरकारीले पनि हात उठाएपछि 1 करोड बीमित नागरिक कहाँ जाने? दर्शकवृन्द, यो समस्या रातारात आएको भने होइन, यो त वर्षौंदेखिको सरकारी बेवास्ताको नतिजा हो। आउनुहोस् समस्याको भित्री पाटो रुट कज हेरौँ। स्वास्थ्य बीमा बोर्ड अहिले टाट पल्टिने अवस्थामा छ भन्दा फरक पर्दैन। बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेका अनुसार अस्पतालहरूलाई तिर्नुपर्ने बाँकी रकम 11 अर्ब रुपियाँ नागिसकेको छ। चालु आर्थिक वर्षको लागि सरकारले दिएको अनुदान र बिमितबाट उठाएको रकम गरी 13 अर्ब रुपियाँ असोज महिनासम्मको भुक्तानी गर्दैमा सकियो। अब गोजी रित्तो छ। बोर्डले अर्थ मन्त्रालयसँग थप 7 अर्ब रुपियाँ माग्यो, तर अर्थले लौ 1 अर्ब राख्नुहोस् भनेर पठायो। दैनिक 8 करोडको दाबी आउने ठाउँमा 1 अर्बले कति दिन धान्ने? अस्पतालहरूको अर्को ठुलो गुनासो रिजेक्सनमा छ। टिचिङ अस्पतालकै उदाहरण हेरौँ। उनीहरूले 5 करोडको उपचार गर्छन्, बिल पठाउँछन्, तर बोर्डले कागजात मिलेन, नियम मिलेन भन्दै 40-50% रकम काटिदिन्छ। डाक्टरहरू भन्छन्, हामीले बिरामी बचायौँ, उपचार गऱ्यौँ, तर कम्प्युटरको सफ्टवेयरमा टिक लगाउन बिर्सिँदा वा सानो प्राविधिक कारणले लाखौँ रुपियाँ रोकिन्छ। यसले अस्पतालको आर्थिक स्वास्थ्य बिगारेको छ। स्वास्थ्य बीमा बोर्डले तोकेको उपचार शुल्क र बजारको महँगीमा आकाश पातालको फरक छ। अस्पतालहरू भन्छन्, जुन अपरेसन गर्न 50,000 खर्च लाग्छ, बोर्डले 30,000 मात्र दिन्छ।
घाटा खाएर कति दिन सेवा दिने? सरकारले बिमाको दायरा बढाउँछु भन्छ, तर पैसा कहाँबाट ल्याउने भन्ने योजना फेल खायो। ऐनमा राष्ट्र सेवा कर्मचारीको तलबबाट 2% रकम बिमामा हाल्ने भनियो, जसबाट वार्षिक 8 देखि 10 अर्ब उठ्न सक्थ्यो, तर कार्यान्वयन भएन। चुरोट, रक्सी र चिनीजन्य पदार्थमा कर लगाएर त्यो पैसा बिमामा हाल्ने भनियो, त्यो पनि गफमै सीमित भयो। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषका स्वास्थ्य योजनालाई एकै ठाउँमा ल्याउने योजना पनि कागजमै सीमित भयो। हात्ती र हात्तीको लडाइँमा घाँस माडिए जस्तै सरकार र अस्पतालको यो लडाइँमा पिसिएका छन् 33 लाख घर परिवारका 1 करोड नेपाली जनता। 2072 साल चैत 25 गते कैलालीबाट सुरु भएको यो कार्यक्रम 10 वर्ष पुग्नै लाग्दा आम जनताको लागि निल्नु न ओकल्नु भएको छ। हाल दैनिक 50,000 नागरिकले बिमा मार्फत सेवा लिइरहेका छन्। तर अब के हुन्छ? टिचिङ वा गङ्गालालमा रिफर भएर आएको बिरामीले अब गोजीबाट लाखौँ रुपियाँ तिर्नुपर्ने हुन्छ। जोसँग पैसा छैन उसले या त ऋण काट्नुपर्छ या त उपचार नै छाडेर घर फर्कनुपर्छ। जब अस्पतालले बिमा चल्दैन भन्छ तब सर्वसाधारणलाई लाग्छ सरकारले ठग्यो। यसले गर्दा मानिसहरूले बिमा नवीकरण गर्न छाड्नेछन्। नवीकरण नहुनु भनेको यो कार्यक्रम नै असफल हुनु हो। सरकारी अस्पतालले सेवा रोकेपछि बाध्य भएर बिरामी निजी अस्पतालमा जानुपर्छ, जहाँ शुल्क महँगो छ र बिमा पनि चल्दैन। यसले गरिबलाई झन गरिब बनाउँछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्, सरकार गम्भीर छ, तर गम्भीर भएर मात्र पुग्दैन, एक्सन नै चाहिएको छ। यदि यो कार्यक्रमलाई बचाउने हो भने तत्काल केही कदम चाल्नै पर्छ। अर्थ मन्त्रालयले कन्जुसाइ नगरी रोकिएको 11 अर्ब रकम तत्काल अस्पतालहरूलाई भुक्तान दिनुपर्छ। अस्पतालको श्वास प्रश्वास नै पैसा हो। अस्पताल सञ्चालकहरूसँग बसेर बजार सुहाउँदो उपचार शुल्क पनि तय गर्नुपर्छ। टिचिङ अस्पतालले भने जस्तै वैज्ञानिक दर रेट नभए गुणस्तरीय सेवा पाइँदैन। सरकारले 10 अर्ब अनुदान दिएर मात्र पुग्दैन। चुरोट रक्सीमा कर बढाएर हुन्छ वा कर्मचारीको तलबबाट काटेर हुन्छ, बिमा बोर्डको आफ्नै बलियो कोष बनाउनुपर्छ। अस्पतालले पठाएको बिल महिनौसम्म पेन्डिङ हुने र बिना कारण रिजेक्ट हुने प्रणालीलाई सुधारेर अटोमेटेड बनाउनुपर्छ। दर्शकवृन्द, स्वास्थ्य बिमा कुनै व्यापार होइन, यो राज्यले आफ्नो नागरिकलाई गरेको बाँच्न पाउने अधिकारको ग्यारेन्टी हो। स्वास्थ्य बिमा कार्यक्रम कुनै राजनीतिक दलको एजेन्डा मात्र होइन, यो आम नेपालीको जीवन रेखा हो। दैनिक 50,000 नागरिकले यसबाट सेवा लिइरहेका छन्। यदि आज टिचिङ र गङ्गालाल जस्ता खम्बाहरू ढले भने नेपालको सार्वजनिक स्वास्थ्य प्रणाली नै कोल्याप्स हुने निश्चित छ। सरकारले केवल बजेट छैन भनेर उम्किन पाउँदैन। 11 अर्बको बक्यौता तुरुन्तै फर्स्यौट गरियोस्, दर रेट परिमार्जन गरियोस् र बिमालाई राजनीतिबाट मुक्त राखियोस्, नत्र भोलि उपचार नपाएर नागरिक सडकमा उत्रिँदा त्यो आक्रोश सम्हाल्न गाह्रो हुनेछ। सुरुमा पाइलट प्रोजेक्टका रूपमा सुरु भएर 77 जिल्ला र 753 पालिकासम्म पुगेको यो कार्यक्रम अहिले इतिहासकै सबैभन्दा ठुलो सङ्कटमा छ। टिचिङ अस्पतालले सेवा बन्द गर्नु भनेको खतराको घन्टी मात्र होइन, यो साइरन हो। यदि सरकारले आजै आँखा नखोल्ने हो भने 1 करोड नेपालीको स्वास्थ्य सुरक्षाको सपना तासको घर जस्तै ढल्नेछ। के सरकारले अस्पतालको ताला खोल्ला कि बिरामीहरू उपचार नपाएर अस्पतालको गेटमै छटपटाउनु पर्ने अवस्था आउला? हामी निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँको अनुभव के छ? के तपाईँले बिमा मार्फत सहज सेवा पाउनु भएको छ कि अस्पताल जाँदा शास्ति भोग्नु परेको छ?